श्री मुक्तिनाथाय शालग्राम स्वरूपिणी ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहिताय ते। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल खोज टिभीको प्रस्तुति वसुधैव कुटुम्बकम। साथमा छु म आचार्य सुरेश प्रसाद शर्मा। नेपाल खोज टिभीको प्रस्तुति वसुधैव कुटुम्बकम कार्यक्रममा हामी वास्तु, ज्योतिष, अध्यात्म, धर्म, दर्शन, चाडपर्व जस्ता महत्त्वपूर्ण विषयसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी वास्तुसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्नेछौँ। वास्तुमा विशेष गरेर दक्षिण दिशामा के के दोष हुन सक्छन् र त्यसका निवारणका उपायहरू के के हुन सक्छन्, यो बारेमा चर्चा परिचर्चा गर्नेछौँ। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई यदि हाम्रो कार्यक्रम वसुधैव कुटुम्बकम मनपर्छ भने हाम्रो पेज nepalkhoj.com like गर्न नबिर्सिनुहोला। त्यस्तै गरेर हाम्रो युट्युब च्यानल नेपाल खोज अनलाइन टिभी सब्सक्राइब गर्न नबिर्सिनुहोला र यहाँहरूलाई यदि मनपर्छ भने सेयर पनि गर्नुहोला। सेयरको आधारमा हामीले निशुल्क रूपमा वास्तु भिजिट गरिरहेका छौँ भने निशुल्क चिना विश्लेषण पनि गरिरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, आजको कार्यक्रम सुरु गरौँ। अब दक्षिण दिशाबाट। दक्षिण दिशा भनेको यहाँहरू सबैलाई थाहा छ, पूर्व उत्तरको अपोजिट दिशा जुन हो त्यसलाई नै दक्षिण दिशा भनेर भनिन्छ।
म मेरो नाममा दर्ता भएको मोबाइलको सिम कुनै अपरिचित व्यक्तिलाई प्रयोग गर्न दिने छैन, जसबाट म मोबाइल फोनको दुरुपयोग र यसबाट हुने सम्भावित आपराधिक क्रियाकलापबाट बच्नेछु।
मेरो मोबाइल फोन हराएमा वा चोरी भएमा नजिकैको दूरसञ्चार सेवा केन्द्रमा सम्पर्क राखी मोबाइल सेवा बन्द गराई यसको दुरुपयोगबाट बच्नेछु।
विपदको समयमा छोटो छरितो कुराकानी गर्छु र आकस्मिक सञ्चारको प्रयोगमा सहयोग पुर्याउँछु।
मोबाइल सेवाको उचित प्रयोग गरी सचेत नागरिक बनौँ।
मोबाइल सेवाको उचित प्रयोग गरी सचेत नागरिक बनौँ।
नेपाल दूरसञ्चार प्राधिकरण, कमलादी, काठमाडौँ।
चारवटा मेजर दिशाहरूमध्ये एउटा प्रमुख दिशा दक्षिण दिशा हो र दक्षिण दिशाका स्वामी मङ्गल हुनुहुन्छ। मङ्गललाई दक्षिण दिशाको स्वामी मानिन्छ भनेदेखि यो विशेष गरेर यो दिशासँग सम्बन्धित रहेर के के कुराहरू गर्दा राम्रो हुन्छ अथवा के के वास्तुदोष यो दिशामा हुन सक्छन् भन्ने बारेमा हामी चर्चा गरिरहेका छौँ। र कतिपय वास्तुशास्त्रीहरूले दक्षिण दिशालाई अशुभ मानेको पनि देखिन्छ, तर नेपालको सन्दर्भमा भन्ने हो भने चाहिँ पूर्वदेखि दक्षिण हुँदै पश्चिमसम्म सूर्यको प्रकाश जाने भएको हुनाले र विशेष गरेर उपत्यकाहरू जस्तै काठमाडौँ भयो, पोखरा भयो, दाङ यस्ता उपत्यकाहरू चाहिँ श्रीयन्त्रको आकारमा पनि भएको हुनाले र श्रीयन्त्रको आकारमा भएका ठाउँहरूलाई विशेष गरेर तन्त्रको त्यहाँ प्रभाव रहने भएको हुनाले दक्षिणमुखी भए पनि त्यस्तो नराम्रो मानिँदैन। र दक्षिण दिशातर्फ विशेष गरेर तान्त्रिक पूजापाठ गर्न सकिन्छ भने पितृको दिशा पनि यो दिशालाई मान्न सकिन्छ। र देवकार्यलाई भने दक्षिणतिर फर्केर पूजा गर्न त्याज्य छ। त्यो भएको हुनाले दिशा कुनै पनि हिसाबमा कुनै पनि दिशा नराम्रो हुँदैन। वास्तुशास्त्रले सबै दिशालाई लिएको छ, तर कुन दिशाको कहाँनिर के गर्ने भन्ने एक्ज्याक्ट हामीले जानकारी प्राप्त गर्यौँ अथवा वास्तुको निर्देशन अनुसार हामीले ती दिशाहरू निर्धारण गर्यौँ भने त्यो समस्या नपर्न सक्छ। त्यही भएको हुनाले दक्षिण दिशामा आउनुहोस् दर्शकवृन्द, अब दक्षिण दिशामा के के दोषहरू हुन्छन् त त्यो बारेमा चर्चा गरौँ। पहिलो दोष के हुन्छ भने यदि दक्षिण दिशामा बाटो र प्रवेशद्वार छ भने दर्शकवृन्द, हामीले आफै पनि के वास्तु दोष हाम्रो घर छ भन्ने कुराहरू जान्न सक्छौँ। यहाँहरूले के याद गर्नुहोस् भने यदि दक्षिणतिर तर्फ मात्र बाटो छ र प्रवेशद्वार दक्षिणतर्फबाट छ भने त्यो वास्तु दोष हुन सक्छ त्यो घर। अर्को चाहिँ बाटोबाट प्रवेश गर्ने र घरको मूलद्वार दक्षिणतर्फ सम्मुख अगाडि छ भने र दक्षिण दिशामा मूलद्वारको अगाडि अथवा मेन गेटको अगाडि चाहिँ खाल्टो छ, गहिरो छ अथवा इनार र कुवा छ भने पनि दक्षिण दिशाको दोष मानिन्छ। त्यस्तै प्रकारले उत्तर र पूर्वको अनुपातमा दक्षिण दिशातर्फ घडेरी अलि बढेको छ भनेदेखि अथवा त्यतातिर खाली धेरै ठाउँ छ भनेदेखि त्यो पनि एउटा दोष मानिन्छ र घरको दक्षिण दिशामा धेरै जग्गा छोड्नु हुँदैन।
जग्गा यदि छोड्नुपर्छ भने दर्शकवृन्द, हामीले पूर्व, उत्तर, ईशान कोणतिर छोड्यौँ भने त्यो चाहिँ अत्यन्त राम्रो मानिन्छ। र यदि हामीले दक्षिणतर्फ जग्गा छोड्यौँ भनेदेखि त्यो घरमा बस्ने व्यक्तिहरूको धनागममा अथवा धन सम्पत्ति वृद्धिमा त्यसले रोक्ने हुन्छ भनेर वास्तुशास्त्रले बताएको छ। त्यही भएको हुनाले त्यो गर्नु हुँदैन। अर्को चाहिँ घरको छत दक्षिण ढलान भएको पनि बनाउनु हुँदैन। पानीको निकास अब यदि निकाल्नु छ भनेदेखि त्यो चाहिँ पश्चिमतर्फ राम्रो मानिन्छ पानीको निकास, त्यो तरिकाले हामीले बनाउनु पर्यो। अर्को चाहिँ नैऋत्य कोणमा पनि यदि पानीको निकास अथवा छतको पानी भरिने ठाउँ यदि भयो भनेदेखि त्यो घरमा बस्ने व्यक्तिलाई पनि धेरै लामो दीर्घ रोगहरू लाग्न सक्छन्। त्यो भएको हुनाले त्यता पनि पानी अथवा ढलान गर्दाखेरि त्यो कुराहरू याद गर्नुपर्छ। र ढलान गर्दाखेरि जहिले पनि अथवा घरको सेप बनाउँदाखेरि दक्षिण या पूर्वतिर अलिकति डाउन भयो भने सधैँ राम्रो हुन्छ। पहिलाको कार्यक्रममा पनि हामीले यो कुराहरू जानकारी गराएका छौँ दर्शकवृन्द। अर्को कुरा चाहिँ दक्षिणतर्फको भागमा लगाइएको पर्खाल यदि आग्नेयमुखी भएर होचो छ भनेदेखि, अर्थात् पानीको निकास आग्नेयमुखी भएर भरिन्छ भनेदेखि त्यस्तो घर पनि नराम्रो मानिन्छ। त्यस्तो भयो भने के हुन्छ भने चोरहरूको डर हुन सक्ने हुन्छ। अर्को कुरा चाहिँ मुद्दा मामिलाहरू हुन सक्छन् भने आगोको पनि डर हुन्छ, किनभने अग्निको स्थान आग्नेय कोण हो र त्यो आग्नेय कोणमा यदि पानी राख्यो भने त्यो अग्नि निभ्न सक्ने सम्भावना रहन्छ। त्यो भएको हुनाले यी अनुसन्धानबाट प्राप्त भएका विषयहरू हुन्, यहाँहरूले ख्याल गर्नुहोला। त्यस्तै गरेर अर्को दोष के हुनसक्छ भने दक्षिण दिशातर्फको घर बनाएको जग्गाको अवस्था दक्षिणतर्फ ओह्रालो छ भने त्यो घरमा बस्ने व्यक्तिको व्यवहार पनि अधिक बढ्दछ। भनेको दक्षिणतर्फ ओह्रालो हुनु भएन। यदि कुनै घडेरी अथवा घर तपाईँको पूर्व उत्तरतिर अग्लो भएर यदि दक्षिणतर्फ ओह्रालो छ भनेदेखि त्यो पनि दक्षिण दिशाको वास्तु दोष भनेर मान्नुपर्दछ। र त्यसले के हुन्छ भने खर्च धेरै हुन्छ। घरमा बस्ने व्यक्तिहरू जो छन् तिनीहरूको तपाईँले यदि 50 रुपियाँ प्लान गर्नुभएको हुन्छ खर्च गर्नका लागि भने त्यो 50 रुपियाँको ठाउँमा 100 रुपियाँ खर्च हुन सक्छ। त्यो भएको हुनाले त्यो कुराहरू ध्यान दिनु पर्यो। अर्को कुरा चाहिँ घरको दक्षिणतर्फ यदि खाडल छ भनेदेखि इनार, कुवा, यदि फोहोर फाल्ने ठाउँ जस्तो कार्यमा प्रयोग भएको छ त्यो दक्षिणतर्फको दिशा भनेदेखि त्यो त्यस्तो भयो भने पनि घरमुली अथवा त्यो घरमा बस्ने व्यक्तिहरू रोगी हुन सक्छन्। र त्यसले विशेष गरेर चाहिँ स्त्रीहरूको स्वास्थ्यमा पनि त्यसले नराम्रो प्रभाव पार्न सक्छ। त्यही भएको हुनाले यी कुरामा हामीले ध्यान दिनुपर्छ। अर्को चाहिँ के गर्नु हुँदैन भने बलेसीको जुन पानी छ अथवा पानी जुन खस्छ त्यो दक्षिणतर्फ खस्ने गरेर बनाउनु भएन। घरको दक्षिणतर्फ ढोका भएर ढोका अगाडि खाल्डो वा पानीको स्रोत छ अथवा अँध्यारो छ त्यस्तो छ भनेदेखि पनि त्यसले के हुन्छ भने दाजुभाइमा सम्बन्ध नराम्रो हुन सक्छ दर्शकवृन्द। त्यो भएको हुनाले त्यो कुराहरू हामीले ध्यान दिनुपर्छ। सामान्यतया हामीले जुन कुरा यहाँहरूलाई अहिले बतायौँ यी सामान्य दक्षिण दिशातर्फका वास्तुदोष हुन सक्छन् दर्शकवृन्द। र यसको निवारण के गर्ने त, कसरी गर्न सकिन्छ त, आउनुहोस् यसको चर्चा गरौँ। पहिलो अब दक्षिणतिर यदि बाटो छ अथवा प्रवेशद्वार छ भने त्यसलाई दोष मानेका थियौँ।
सर्वसाधारणको स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न टावर निर्माण तथा सञ्चालनलाई व्यवस्थित तथा प्रभावकारी बनाउन नेपाल दूरसञ्चार प्राधिकरण कटिबद्ध छ। मोबाइल टावरहरूबाट उत्सर्जन हुने रेडियो विकिरण WHO ले अङ्गीकार गरेको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम रहेका छन्। प्राधिकरणले यस सम्बन्धमा कानून बमोजिम आवश्यक मापदण्ड बनाई समय समयमा निरीक्षण र नियमन गर्दै आइरहेको छ। तसर्थ प्राधिकरणबाट तोकिए बमोजिमको मापदण्ड अनुसार मोबाइल सेवा सञ्चालनमा सहयोग गरिदिनु हुन सरकारवाला निकाय एवं सर्वसाधारण सबैमा हार्दिक अनुरोध गर्दछ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरण, कमलादी, काठमाडौँ।
त्यसको निराकरणको उपाय भनेको के भने दक्षिणतिर भएको बाटो र प्रवेशद्वार यदि सम्भव छ भने त्यसलाई स्थानान्तरण गर्ने भनेको त्यहाँबाट सार्ने। यदि त्यहाँ सम्भव छैन भनेदेखि त्यसलाई अब जस्तै तामाको तार लगाएर त्यसलाई बन्द गर्न सक्छौँ हामी भर्चुअल्ली। विभिन्न वास्तु यन्त्रहरू छन्, वास्तु यन्त्रले त्यो ठाउँमा बन्द गरेर अर्को ठाउँमा खोल्न सक्छौँ र यहाँहरूले एउटा वास्तुविज्ञ, जो वास्तुको विज्ञ हुनुहुन्छ त्यस्तो व्यक्तिलाई देखाउनु भएर कन्सल्ट गरेर गर्नुभयो भने पनि राम्रो हुन सक्छ, नभए यो उपाय हामी गर्न सक्छौँ। अर्को चाहिँ यदि दक्षिण दिशाबाट घरमा यदि प्रवेश गरिन्छ भनेदेखि के गर्ने त भन्दा एउटा सामान्य कुरा हामी के गर्न सक्छौँ भने त्यो सम्मुख पर्ने गरेर एउटा ऐना राखिदिन सक्छौँ, ताकि त्यो ऐनाको रिफ्लेक्सन चाहिँ उत्तरतिर परोस् अथवा त्यसले गर्दा त्यो दक्षिण दिशातर्फ भएको गेट अथवा त्यहाँबाट प्रवेश गर्ने जुन हामी जब प्रवेश गर्छौँ त्यो कुरालाई चाहिँ अलिकति निराकरण गर्न सम्भव हुन्छ। अर्को चाहिँ अब यो दिशा यदि दक्षिण दिशा होचो छ भनेदेखि त्यसलाई पुर्नुपर्ने हुन्छ दर्शकवृन्द। यदि खाल्डो छ भने खाल्डोलाई पुर्दिने, पानी छ भनेदेखि त्यसलाई पानीलाई हटाउने, त्यो गर्यो भने राम्रो हुन्छ। र बाटोबाट प्रवेश गर्ने र घरको मूल ढोका अगाडि ठ्याक्कै नबनाउने, घरको मूल ढोका चाहिँ सम्मुख पारेर नबनाउनु भयो भने राम्रो हुन्छ। र दक्षिण दिशामा रहेको खाल्डो छ भनेदेखि पुरिदिने, अन्य दिशाको तुलनामा दक्षिणतर्फको जग्गा गहिरो भए पुरिदिने र यदि पानीको बहाव त्यतातिर छ भनेदेखि त्यो पानीको बहावलाई परिवर्तन गरिदिने, यो कुरा हामीले गर्नुपर्छ दर्शकवृन्द। त्यस्तै गरेर दक्षिणको प्रवेशद्वार र भवनको प्रवेशद्वार सम्मुख नबनाउने भनेको सिधा दक्षिणको प्रवेशद्वार जुन छ र घरको प्रवेशद्वार जुन छ त्यो चाहिँ ठ्याक्कै अगाडि अथवा सिधा सम्मुख नबनाउने, त्यो गरियो भनेदेखि पनि राम्रो हुन्छ। अर्को चाहिँ अवस्था र स्थान अनुसार वास्तुशास्त्रीको परामर्श लिएर पनि अथवा वास्तुशास्त्रको सल्लाह अनुसार यहाँहरूले घर निर्माण गर्नुभयो भने त्यो राम्रो मानिन्छ। र दक्षिणतर्फ के कारणले दोषयुक्त भएको छ, यदि दक्षिणतर्फ खाल्डो छ, अँध्यारो छ, काँडा भएको यदि झाडी छ, ढोकाको अगाडि दुध आउने अथवा त्यस्ता रुखहरू छन् भने पनि र आफ्नो जग्गाभित्र त्यस्तो छ भनेदेखि अब तपाईँको घरभन्दा उतापट्टि त्यस्ता चिजहरू छन् तर तपाईँको जग्गा पर्दैन भने तपाईँले के गर्ने भने दर्शकवृन्द, तपाईँले आफ्नो पर्खाल जुन छ त्यो पर्खाल अलि अग्लो र बाक्लो पर्खाल लगाउने अथवा त्यस्ता रुख बिरुवाहरू यदि छन् भनेदेखि तिनीहरूलाई हटाउन सकिन्छ, हटाउनु पर्ने हुन्छ। सामान्य खाल्डो छ केही छ भनेदेखि त्यसलाई पुर्ने भनेर मैले जानकारी यहाँहरूलाई गराइसकेँ। र यदि दक्षिणतर्फ तपाईँको पूजा कोठा छ, अध्ययन कक्ष छ भने त्यसलाई सम्भव भएसम्म उत्तरतर्फ सार्नुभयो भने अथवा ईशान कोणमा पूजा कोठालाई सार्नुभयो भने त्यो अत्यन्त राम्रो हुन्छ। यदि दक्षिणतर्फ पानीको ट्याङ्की छ, इनार छ भने अथवा खाल्डो छ भने त्यस्तो छ भनेदेखि के गर्ने भने इनारको वरिपरि चाहिँ तामाको तारले त्यसलाई घेरिदिने र नुन अनि चुना हालेर तामाको तारले घेरिदिने। त्यसले गर्दाखेरि अलिकति त्यो पश्चिमतिरको दक्षिणतिरको जो दोष हो त्यो दोष निवारणमा त्यसले चाहिँ हेल्प गर्दछ। अर्को चाहिँ दक्षिणतर्फ हामीले यदि ती दोषहरू छन् भनेदेखि मङ्गल यन्त्र पनि स्थापना गर्न सक्छौँ। मङ्गल यन्त्रले पनि त्यो दक्षिण दिशाको दोषलाई हटाउन सक्छ। अर्को चाहिँ दक्षिण पूर्वमा रातो बत्ती बालिदियौँ भने पनि यो दक्षिण दिशामा जो दोष रहेको छ त्यो कुरालाई निराकरण गर्न सकिन्छ। र अर्को चाहिँ अब हिटर, ग्यास, चुलो दक्षिण पूर्वमा राख्दा राम्रो। आग्नेय कोणमा यदि हामी चुलाहरू राख्छौँ भनेदेखि आगोसँग सम्बन्धित, हिटसँग सम्बन्धित कुराहरूलाई हामी त्यो कुरामा राख्न सक्छौँ। र दक्षिण दिशामा दोष छ भने चाहिँ प्रत्येक दिन यदि कुकुरलाई हामी खाना दियौँ भने अथवा खानेकुरा केही दियौँ, कुकुरको हेरचाह गऱ्यौँ भने पनि यो दक्षिण दिशासँग सम्बन्धित जुन वास्तु दोषहरू छन् तिनीहरू निराकरण हुन सक्छन्। अर्को चाहिँ दक्षिणमा यदि दोष छ भने बटुक भैरवको तस्बिर लगाउने, अग्नि देवता अथवा रुद्र देवताको स्थापना गऱ्यौँ अथवा उहाँहरूको पूजा गऱ्यौँ भने पनि दक्षिण दिशाको दोष हट्न सक्छ। अर्को चाहिँ घरको ढोकामाथि बसेको गणेशको मूर्ति अथवा स्वस्तिक यन्त्र हामीले ढोकामा लगायौँ भने पनि त्यसले पनि दक्षिण दिशासँग रहेको जुन दोष छ त्यसलाई निराकरण गर्न हेल्प गर्दछ। र अर्को कुरा चाहिँ घरपतिको अथवा घरको मालिक जसको नाममा जग्गा छ, जसको नाममा घर छ, उहाँ व्यक्तिको अनुसार उहाँको राशि अनुसार रङ पनि प्रयोग गऱ्यौँ भनेदेखि त्यसले दक्षिण दिशाको वास्तु दोषलाई निराकरण गर्न मद्दत पुग्छ।
र दर्शकवृन्द, सबैभन्दा सजिलो उपाय र राम्रो उपाय यदि तपाईलाई लाग्छ तपाईको घर तपाई बस्ने ठाउँमा दक्षिण दिशामा कुनै वास्तु दोष छ भनेदेखि तपाईले गणेश भगवानको आराधना सधैँ गर्नुभयो भने, विशेष गरेर मङ्गलबार गणेश भगवानको आराधना गर्ने, गणेशलाई लड्डु चढाउने अथवा किरा फट्याङ्ग्रा गाई वस्तु जेलाई पनि यदि खाना खुवाउनु भयो भने र प्राणीहरूको सेवा गर्नुभयो, कुनै गरिब दुखीलाई रातो कपडा दान दिनुभयो भने पनि त्यसले दक्षिण दिशाको वास्तुदोषलाई निराकरण गर्न अत्यन्त मद्दत पुर्याउँछ। यी रहे दर्शकवृन्द सामान्य रूपमा दक्षिण दिशामा हुने वास्तुदोषहरू र त्यसका निराकरणका उपायहरू। दर्शकवृन्द, यहाँहरूले पक्कै पनि यो दिशासँग सम्बन्धित दोषहरू र त्यसका निराकरणका उपायहरू बुझ्नुभयो होला भन्ने हामीले आशा लिएका छौँ। यदि तपाईहरूलाई केही प्रश्न जिज्ञासा छ भने हाम्रो तल दिएको नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ या हाम्रो पेजमा यहाँले कमेन्ट गर्न सक्नुहुनेछ र यहाँका प्रश्नका निराकरण हामी गर्ने प्रयत्न गर्नेछौँ। यति भन्दै आजको कार्यक्रम यहाँलाई पक्कै पनि मन पर्यो होला भन्ने आशाका साथ म कार्यक्रम सञ्चालक सुरेश प्रसाद शर्माका साथमा सम्पूर्ण वसुधैव कुटुम्बकम टिम बिदा माग्दछौँ। यहाँको यो हप्ता अत्यन्त मङ्गलमय रहोस्। भगवान श्री पशुपतिनाथ मुक्तिनाथको कृपा दृष्टि यहाँमा रहिरहोस्। सकारात्मक भाव सुस्वस्थ रहनुहोस् भन्दै बिदा माग्दछौँ। हस्त नमस्कार।